तातो चिया आइपुग्यो है। झर्नामा छौँ। यहाँको एकदम मनमोहक दृश्य। खाना आयो है। हिमाल। एउटा बाई बाई भन्दैछौँ हामी चाहिँ। लगभग हामी चाहिँ अब बिहान 5 बजे हिँड्न लाग्यो पोखराबाट। अब हाम्रो यात्रा चाहिँ अब मुस्ताङ टु अब अप्पर मुस्ताङ भन्ने छ, हेरौँ कहाँसम्म पुगिन्छ है गाइस। ल। ल, हामी चाहिँ अब यो मालढुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी कहाँ आइपुग्यो अरे भुवन? के अब चिसो भयो है? करिब कति बज्यो अहिले?
ठ्याक्कै 7 बजे बिहान।
अब चिया खाने तयारीमा छौँ हामी चाहिँ यहाँनिर। यताबाट यो माथिल्लो बाटो चाहिँ बेनी जाने रहेछ। बेनी हुँदै अब मुस्ताङ जाने भयो। तल्लो चाहिँ अब यो बागलुङ जाने रहेछ। हामी चाहिँ यताबाट आएको। यो यताबाट हामी पोखराबाट आएको बाटो यो भयो। अब हामी यो माथिल्लो बाटो जान्छौँ। तातो चिया आइपुग्यो है। कति चिया खानु पऱ्यो अब। चेस। तातो चिया। कफी। किन हाम्रो बिहानको नास्ता चाहिँ आइपुग्यो है। चना अन्डा र साथमा छ कफी। कस्तो छ? ठिक छ स्वाद?
एकदम टेस्टी।
ल, अब हामी चाहिँ यो खाजा खाइसकेर अब लगभग 10 मिनट, करिब करिब 10 मिनट बस्नेछौँ। त्यसपछि अब यहाँबाट निक्लिनेछौँ। के ठाउँ रे पवन यो?
खै नामै बिर्सेँ मैले त।
ल ठिक छ, अघि पनि भिडियोमा भनिसकेको छु।
गाइस, फेरि अब हामी चाहिँ रूप्चे झरनामा आइपुगेका छौँ है। अब यहाँको एकदम सुन्दरता चाहिँ एकदम मनमोहक रहेछ। यहाँ चाहिँ देख्नुहुन्छ होइन, रूप्चे झरना एकदमै राम्रो सुन्दर। एकदम बाटोमा चाहिँ एकदम पीडा भए पनि तर यहाँको चाहिँ सुन्दरता, यहाँको अब हरियाली, हरियाली त अब थोरै मात्रामा देखिन्छ, तैपनि यहाँको चाहिँ सुन्दरताले चाहिँ एकदम मन चाहिँ एकदम आनन्द, एकदम खुसी है, रमाइलो। ल अब हामी चाहिँ एकदम इन्जोय गर्नेछौँ है। ल साथमा भेटौँला हामी बाटोमा है त। ओके। पत्र रूप्चे झरना चाहिँ अवलोकन गरिसक्यौँ र गाडीहरूमा पनि यो प्याकेजको हिसाबले सबजना आउने रहेछन्। हामी चाहिँ लाग्छौँ है त मुस्ताङ। काभ्रे भिरमा छौँ अहिले हामी चाहिँ। ल गाइज है, हामी चाहिँ अहिले लेते भन्ने बजारमा आइपुगेको छौँ। एकदम सुन्दर मनमोहक दृश्य रहेछ यहाँको चाहिँ, हिमाली एकदम यो हिउँको एकदम नजिकै यहाँको आवाज भइरहेछ। लेते भन्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। सुन्दर हिमालको एकदम नजिकै, हिमालको एकदमै काखैमा आएर बसेको जस्तै अनुभव हुने रहेछ। एकदम जति पनि बाटोमा हिँडेको पीडाहरू चाहिँ जस यहाँ आएपछि एकदमै बिर्सिने रहेछ। ल यस्तो दृश्यहरू अझै कति छन् म देखाउँदै जानेछु हजुरहरूलाई है। ल हेर्दै जानु होला, सँगै साथमै रहनु होला। अहिले तातो पानी खाँदैछु, देख्न सक्नुहुन्छ एकदम राम्रो मनमोहक। तपाईँले यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, यतै अगाडि यो हिमालको काखैमा रहेको एउटा भान्साघर रहेछ, थकाली भान्साघर। यहाँ चाहिँ हामीले टाइम चाहिँ लगभग करिब करिब 10:30 भयो। खाना यति खाने, यति खाएर जाने। मासतिर अब लगभग जोमसोम पुग्नलाई हामीलाई 34 किलोमिटर जति लाग्नेछ। त्यो भएर चाहिँ खाना यतै खाएर जाने भन्ने कुरा भयो। त्यसकारण यो हिमालको मनमोहक दृश्य हेर्दै खाना खाने भन्ने प्लानिङ भएर हामी चाहिँ यहाँ बसिरहेछौँ है वेटिङमा। ल
टाइम लागेर पस्काउनु पऱ्यो, हाल्नु पऱ्यो, त्यही त हो नि।
खाना आयो है। अब खाना कस्तो ठिक छ? ल अब हामी चाहिँ खाना खान्छौँ है, एकछिन भेटौँला।
आइन भनेर होला नि त।
माछा बजार, हामी चाहिँ माछाको गाउँमा पुग्यौँ र माछा
बाइक जान्छ यहाँबाट?
हजुर, जान्छ होला, जान पाइन्छ पाइन्न थाहा भएन, जान चाहिँ जान्छ।
बाइक जान्छ? के ड्रेस हो यो? बक्कु ड्रेस।
बक्कु ड्रेस लगाउँदैछ हामी चाहिँ।
नेपालमा चाहिँ यसलाई बक्कु भन्छ है।
ए हो, टिबेटमा चाहिँ छुपा। ए, छुपा भन्छ, टिबेटमा चाहिँ छुपा भन्छ अरे है यो ड्रेसलाई। हामी चाहिँ बक्कु लाउँदैछौँ अहिले। मार्फाको चाहिँ एकदम फेमस ड्रेस होइन।
कहाँबाट आउनु?
हामी काठमाडौँ।
काठमाडौँ?
हजुर।
कुन ठाउँ?
हामी बौद्ध।
बौद्धै हो। अब हामी पनि अब हिउँदो चाहिँ काठमाडौँ जाने।
ए हो, ए घुमाउनु पनि पाइने रहेछ। यहाँ हामी चाहिँ मार्फा गल्लीभित्र छौँ। यसलाई चाहिँ मार्फा गल्ली जेरी अन टप भन्दो रहेछ। जस जेरी मुभी एकदम हिट भएपछि चाहिँ जेरी मुभी यहाँनिर सुट भएको रहेछ। जेरी मुभी सुट भएर यहाँ हिट भएपछि चाहिँ जेरी गल्ली भनेर चिनिएको रहेछ यहाँनिर गाइस। हामी चाहिँ अहिले यहाँको चाहिँ ट्रेडिसनल लुगा यानि कि पक्कु भन्दो रहेछ उनीहरूको भाषाबाट होइन, बक्कु कि के अरे बक्कु, बक्कु होइन बाबन, बक्कु नै हो, बक्कु भन्दो रहेछ। ल हामी चाहिँ अहिले यहाँ मार्फा गल्लीमा छौँ। के छ, ठिक छ नि होइन? ठिक छ। ल केही कुरा बोल्नु भने बोलिदेऊ। ल जस रमाइलो छ यहाँ जेरी गल्ली यहाँ रहेछ गाइस। ल तर के छ त, हामी चाहिँ अहिले मार्फा गाउँमा छौँ। मार्फा गाउँमा छौँ, गाउँमा छौँ। यहाँको ट्रेडिसनल ड्रेस लगाएको छ नि होइन, नयाँ अनुभव लिइरहेको छौँ। यहाँ चाहिँ तपाईँको जेरी मुभी सुटिङ भएको अरे, त्यसमा चाहिँ त्यो मुभी हिट भएपछि चाहिँ जेरी गल्ली फेमस भएछ यहाँ चाहिँ। एकदम एउटा मलाई यो जोमसोम बजार आउनु साथै एउटा गीतको चाहिँ याद आयो मलाई। जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो काभ्रे हो, घर